कहिले नहिचकिचाउने मान्छे। यो सबै स्टुपिडिटीमा आफ्नो सहभागिताको बारे सोच्दा मलाई पक्कै पनि दुःख लागेको छ। म कर्ममा विश्वास राख्ने मान्छे र कर्म गर्दा गर्दै पनि रमितामा फसेछु। कहिलेकाहीँ कति कुरा यस्ता भइदिन्छन् जसको परिणाम कतिसम्म हुन पुग्छ थाहा नै हुँदैन। एकाएक हाम्रो चलचित्रको बारेमा यस्तो त्यस्तो टीका टिप्पणी आयो भनेर पढ्दा नरमाइलो लाग्यो, रिस पनि उठ्यो। कसैले त्यो पनि यसै क्षेत्रको व्यक्तिले नामै लिएर हाम्रो फिल्म हेर्नलाई मूर्ख भन्यो भन्दा मलाई पक्कै पनि दुःख लाग्नु स्वाभाविक थियो। सोसियल मिडियामा हामीले हाम्रो कुरा अलि हतारमै राख्न पुगेछौँ। कसैलाई तल झार्नु वा व्यक्तिगत रूपमा नराम्रो भन्नु मेरो नियत पक्कै थिएन। तर पछि पुरा कुरा बुझ्दा पनि आहा कति राम्रो गफगाफ भन्ने पनि पक्कै लागेन। हो माने, मूर्ख शब्द प्रयोग भएन, तर बुझ्न पर्ने के कुरा छ भने हाइपोक्राइट अर्थात् पाखण्डी शब्द मूर्ख भन्नुभन्दा झनै अपमानजनक शब्द हो मेरो विचारमा। यही इन्डस्ट्रीमा रहेर चलचित्र हेर्ने दर्शक कुनै पनि चलचित्र हेर्ने दर्शकलाई हाइपोक्राइट भन्नु चाहिँ सही हुँदै होइन। म आफै महिला र महिला हिंसा सम्बन्धी कुराहरूमा संवेदनशील हुनुपर्ने कुरा बुझ्दछु, मान्दछु र यसलाई समर्थन पनि गर्दछु। तर हामीले चालेको कदम महिला हिंसाको बारेमा गरिएको टिप्पणीमा वा त्योसँग सम्बन्धित अन्य कुराहरूको बारेमा छँदै थिएन र जुन कुराको सुरुवात अर्को पक्षबाट भयो त्यो पनि महिला हिंसा सम्बन्धी कुराले भएकै होइन। कुरो र कुलो जता मोडियो त्यतै मोडिन्छ। चलचित्र राम्रो नराम्रो भन्ने अधिकार सबैलाई छ, तर चलचित्रलाई लिएर कसैको समझदारीप्रति प्रश्न उठाउनु चाहिँ मलाई उचित लागेन। त्यसको चाहिँ म अझै पनि खण्डन नै गर्छु। चलचित्र छक्का पन्जा यहाँहरूलाई राम्रो नराम्रो दुवै लाग्न सक्छ। म त्यसबारे बोल्दिनँ, तर मैले आफ्नो पात्रबारे भने बोल्नै पर्छ। हो, चलचित्रमा मेरो चम्पा पात्रले थप्पड हान्छु भन्नेलाई विवाह गर्छु भन्छे, तर फिल्मको कुनै पनि अंशमा उसले थप्पड खाँदिन। उल्टो बिहे गरेपछि थप्पड हान्छु भन्नेलाई तह लगाउन खोज्छे र सफल हुन्छे पनि। त्यस्तै सँगैको घरमा भइरहेको महिला हिंसा रोक्छे र यसबारे कानुनमा भएका कुरा गर्छे पनि। यहाँहरूले सायद थप्पड हान्छु भन्नेसँग विवाह गरेको हेर्नुभयो, त्यसपछि के भयो हेर्नु भएन। बाँकी गल्ती सबैबाट हुन्छ। रमिता भयो, रमितेहरूले रमिता उठाए पनि। कसै कसैलाई त यो खेदो खन्ने सुनौलो मौका पनि भइदियो। म कर्ममा विश्वास गर्ने मान्छे, नराम्रो लागेको कुरा लेखेँ, जसको असर केही नराम्रो भयो होला, त्यसको मलाई दुःख छ। कसैलाई व्यक्तिगत ठेस पुग्न गएमा माफी माग्दछु। त्यो नियत कहिले पनि थिएन। अब कर्ममा ध्यान दियौँ, रमिता आजैबाट बन्द गरौँ।